नमस्ते दर्शक महानुभावहरू, आज 2079 साल चैतको 25 गते हामीले चाहिँ अस्ति यही महिनाको 13 गते दुईटा फुल लागेको यो फुल देखाएको थियौँ, यो जुन फुल देखिराख्नु भएको छ। त्यस पछाडि फेरि तीन चारवटा फुलहरू फाटाफुट्टा आएको थिए र यही बोटमा फेरि अर्को फुल पनि आज 12-13 दिन पछाडि आएको छ। तर यो सिजनमा चाहिँ 15-16 दिनमा चाहिँ फक्रिन्थ्यो भने अहिले चाहिँ अलिकति टाइम लागिरहेछ। यो टुप्पामा देखेको चाहिँ कोपिला हो। यो चाहिँ यो जुन फुल छ यो चाहिँ टाइम लागेको छ, यतिखेर फक्रिसक्नु पर्थ्यो 3-4 दिनमा, अब 4-5 दिन चाहिँ अलिक बढी, सधैँको समयभन्दा अलिक बढी लाग्ने जस्तो देखियो। र यो फुल जुन देखिएको छ यो अलि यो टुसो जस्तो, यो पनि अब आजको डेटबाट चाहिँ 16-17 दिनमा चाहिँ फक्रिन पर्ने हो। यो अरू अब यो फार्मको यो दृश्य उतापट्टि मल्चिङ गरेको भनेपछि क्रस ब्रिड भेराइटी जुन अब 1 केजी 300 ग्रामसम्मको फलेको हामीलाई युट्युबमा देखाएको थियौँ, त्यसबाट ल्याएकोमा त्यो मल्चिङ गरेको एक लाइन देख्न सकिन्छ भने यो चाहिँ टुप्पामा यसरी यहाँ पनि अर्को एउटा कोपिला देख्न सकिन्छ। अब फुल लाग्ने क्रम छ, छिटै चाँडै भर्रै चाहिँ अब यो फाटाफुटो भन्दा पनि फर्स्ट आउने हामी पर्खाइमा छौँ। नमस्कार।